हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नाति एन्ड मन्जिता भ्लगमा। आज चाहिँ म तल पसलतिर जाँदैछु। पसल चाहिँ के को लागि भन्नुहुन्छ भने चाहिँ रिचार्जहरू ल्याउनु पर्ने छ। रिचार्जहरू ल्याउँदै अनि उमेश र बाबा चाहिँ काठ काट्न गइसक्नुभयो, मैले चाहिँ खिचिनँ। अनि म र युनिसमा चाहिँ जान्छु है तलतिर। अनि आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नु है त। तिमीलाई एउटा जाउँ ल, हस् लु हिँड। आज चाहिँ खुब उद्धो जानु रहर गर्छौ नि। लु हिँड, उद्धो उद्धो हिँड, लु लु हिँड उद्धो। साथीहरू म छोरी चाहिँ हिँड, आऊ जाउँ यता उधो। आ काग देखेर खुसी हुँदैछ। हिँड लु, हिँड हिँड, आऊ आऊ आउनु आऊ लु। साथीहरू म अगाडि कुदेको त्यही भएर आऊ हटाइ छिटो ल आऊ, उठ उठ छिटो उठ, आऊ आऊ आऊ। म तँलाई के किनिदिन्छु, तिमीलाई चक्लेट किनिदिन्छु। हस् साथीहरू खोइ हात ल्याऊ। साथीहरू म छोरी चाहिँ हिँड्यौँ। आज तपाईँलाई हिँडाउँदै नै लाने हो क्या, साह्रै भयो नि, साह्रै हिँड्नु खोज्छ नि त साथीहरू। हिँड्नु उधो उधो, म तँलाई हिँड है, लु छिटो हिँड न, धुलो उठेको। अँ काको होस्। युनिसमा हिँड्दैछ यहाँ। यहाँ मैले यो धो यतातिर जान्छ, मैले बार लगाइरहेको थिएँ। यसो नाङ्नै हिँड्ने अनि हस् लु हिँड हिँड लु, हिँड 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 लु हिँड, मामु नि आयो। छिटो नलरी हिँड नि, फेरि लुगा फोहोर हुन्छ नि। हिँड हिँड छिटो हिँड। हजुर हात कता हो क्यार चाहिँ बिरालो हिँड्दैछ पछि पछि। हिँड छोडिदियो मामु, हिँड हिँड छिटो हिँड, छे हिँड छिटो छे। साथीहरू हिँड्छ पछि पछि आउँदैछ। पत्कर अस्ति हामीले यहाँ सोरेको हो कि त्यही भएर पत्कर सोर्दैछ। आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ न। तिम्रो नोटी छ र म लानु म लाँदैन, यहीँ बसिरहु ल, म मात्रै जान्छु। चक्लेट किन्दिनँ नि म फेरि, चक्लेट। आऊ न छि, अहिले हातहरू धोएर लिएको। त्यो यसो गर, यो राल्चु हिँड्दै छैन, राल्चु फेरि टोपी भएर चिस्दै होला नि। हिँड न, आकाशतिर नहेरी हिँड्नु पऱ्यो नि, कति म मात्रै बोक्नु। साथीहरूले अलिक अप्ठ्यारो छ भने चाहिँ ढ्याक्क बसेर चाक्लै सर्छ कि हिँड्नुमा। कहाँ फेरि उतै हिँडेको रुखमा? हँ हिँड छिटो। साथीहरू हिँड्छु हिँडाउँदै लाँदैछु को, कहिले के टिप्छ कहिले के टिप्छ। हेर त हिँड्नु पऱ्यो नि ज्ञानी मान्छे त। हिँड छिटो ला बसेर छ्या लुगा हेर न कति फोहोर भयो छोरी, तिमी त मान्छे नोटी रहेछौ नि त नि। त्यो ढुङ्गा नबोक न साथीहरू, ढुङ्गा पो बोक्छ के पकाउँछ हेर्नु यहाँ पर छोरी। बिल्ली पनि फेरि धार बिरालो पछ्याउँदा हुँदैछ। हेर्नु साथीहरू हिँड्छ टक्क। त्यो ढुङ्गा चाहिँ किन भयो छोरो? हँ ए ए लु हिँड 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 उता, लु हिँड छिटो छिटो हिँड। त्यो ढुङ्गा लडेर फेरि। साथीहरू यहाँ यसो गर्नुपर्छ, भिरतिर कता त भिरतिर त्यहाँ हिँड्नु खोज्छ। आउल यहाँ चाहिँ धुलो गाडी छ, तलसम्म पुग्छ। माया गर, माया माया आमा गर्छ गर्छ, माया गर्छ कसै। है है आऊ आऊ छिटो आऊ, जाउँ आऊ। कहाँ हिँडेको फेरि? म त गएको है अब है। आऊ बुया आऊ बुया अन्त जाउँछ जस्तो हिँड्नु हटाइ। सो साथीहरू हामी चाहिँ ट्याङ्कीमा आइपुग्यौँ। यहाँनिर चौतारा पनि छ, खिचिनु पनि चौतारा पुरै। युनिसमा हिँडाइ लु हिँड, त्यो अलिक हातमाथि तान, यता है कता हिँडेको त, ल ल लाग्यो। साथीहरू के कहाँ छिर्यो फेरि? हात ल्याऊ, हात लड्छ। कहिले ल्याउँछु आमा मेरो लड्छ भने झन् तँलाई त म त साथीहरू हामी चाहिँ यहाँ चिरान घर आइपुग्न लागि पसलमा चाहिँ मान्छे हुनुहुन्छ कि हुनुहुन्न कि पैसा झार राखी फेरि यसले गर्दा। नाङ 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 ऐ गल्यो न यहाँ थिएँ त्यहाँ आउँदा पनि लु हिँड त सक्दिनँ म बोक्नु। आइया ढुङ्गा टिप्छ यहाँ हेर्न हातमा, तेरो हातमा चाहिँ भारी चाहिँ कति बोक्नुमा लागेको होला, लडिजान नि। यता यता लड्छ नि फेरि ढुङ्गाले लडेर फेरितिर। आइज म त गएको है, ढुङ्गा बोक्दै आउँदैछ चाहिँ लड्ला नि फेरि बिस्तारै। छिरा लु त्यो ढुङ्गा किन बोकेको हो? पिटुम तर ढुङ्गा जहिले पनि त्यो ढुङ्गा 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 बोक्छस्। अन्त हातमा त होइन। आज अझै हिउँसर कुरा खान्छ होला। आऊ है हेर्नुहोस् न, आऊ है म त गएको है। आऊ है ओ भेरी नि युनिसमा म त गएँ बसेँ। देवा के गर्दै हुनुहुन्छ? रिचार्ज सकेछ नि देवा? ए देवा म त यही देवाको पसलमा छु, देमा सुत्नुहुँदैछ। आऊ है युनिसमा पुरा आउँदैछ। आऊ भुइँमै बसेर फेरि हिँड्नु नि अब। हजुर देवा हिँडाउँदै हिँडाउँदै ल्याएको। लौ लौ लड्दै र पर्दै लुगा चाहिँ कम्ता पोहोर बनाइस् न, ढुङ्गा त बोकिहाल्छ। यता कहाँ हो त फेरि जाँदैछ हात त हराई। अँ देवा आज चाहिँ राम्रो घाम लाग्दै। यहाँ चाहिँ म पसल गएर आएको छु। यता वाइ यता सबै फुल टिपिन्छ यसले त म त ल ल 200को देवा हुन्छ। ए
बाँकी 100को मात्रै रह्यो रिचार्ज पनि।
रिचार्ज देवा। साथीहरू मैले चाहिँ रिचार्ज पनि दिइसकेँ, देवाले दिइसक्नुभयो। हजुर माथिबाट झरेको नि देमा अहिले यहाँ रिचार्ज किन्नु पर्यो। ए हिजो नै झारिदिनु भन्दैछ बाउले, अनि अब हिजो त झर्ने कोही थिएन,
अब काम गर्ने रहेछ,
एकैछिन बसेन देमा।
अब काम गर्ने रहेछ यो।
युनिसमाले जुस खाँदैछ मस्तले, जुस पाए त फेरि खुट्टा हल्लाइ हल्लाइ हो। ल अरू के खाँदैन होला तिम्रो गोठमा नि जुसै छ हौ।
हो नानीहरू
जुस कम्ता खायो अहिले यसले त।
त्यसरी चाहिँ चक्कर आउँछ।
उता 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 ए पसल होइन यता। लु बस्नु है देवा देमा बाबाई गरिदेऊ। हिँड्नु छिटो हिँड छिटो हिँड, जुस खाँदै हिँड ल। साथीहरू हामी चाहिँ यहाँ म रिचार्ज किनेर पनि आइसक्यौँ। यहाँ तल निनीकोमा जानु पर्ने एकछिन, रक्सी पैसा गिटाङ भन्थ्यो अस्ति। उसले खाने खालको पसलमा चाहिँ के पनि छैन साथीहरू, त्यही भएर जुस मात्रै किन्थेँ मैले। खाँदै आउँदैछ। ल आऊ छोरी, आऊ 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 छिटो, फेरि नाकतिर लगाइदिन्छ नि त्यो हिँड्दा खाँदा। आऊ खै हात ल्याऊ, हात ल्याऊ ल। देमाकोमा जाउँ एकछिन। ए ए ए ए हात मर् छिटो हिँड, छिटो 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 हिँड। खाऊ लु खाऊ, खाँदै हिँड लु। सक्यो कि छ? हिँड लु, नखाने लु हिँड लु, बोकिदिनु हिँड हिँड हिँड। साथीहरू बोक्नु दियो यहाँ मलाई, हेर्नु नि यति चाहिँ बाँकी आयो।
त्यो बिस्कुटको त्यस्तो टिप्नु न चलो। निनी चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। त्यो निनी घर आइपुग्यौँ। के गर्दैछ निनी? हौ निनी हुनुहुन्न क्या हो? ए ए ए हातमा थियो हात। अझै निनी घर आइपुग्यौँ। ए धमा धम घर लिपाई।
ल भन। धमाधम। अहिले मेरो अहिले उज्यालो हुँदैछ कता?
ला
के झरे पुग्लुक नि?
मेरो फोन झोला यहाँ यतै आएको पल्लोमा रिचार्ज।
ए
नि चाहिँ घर लिपिरहनु पर्छ।
अहिले उज्यालो हुँदैछ। खै यो निस्मा चाहिँ
ऊ त्यो एकछिन बस्दैन, हिँडाउँदै लिएको माथिबाट तान्दै हिँडाउँदै के हेर्दै हुनुहुन्छ आजभोलि त चालमालै छैन त निनीको त।
हिँड्दै आउँदैछ को? ए चालमालै छैन है मेरो वस्तु। अँ मेरो चा ए नानी आमामामामा ला गेला भाइ।
को दिएन भन। यहाँ ढुङ्गा टिपेर हात कहाँ बाटोमा हिँडाउँछु, ढुङ्गा टिपेको टिपेकै।
अँ बस न उता पल्लोमा स्कुल सञ्चालै पर झ्याप्केमा छ चारो छिन्नेमा खाऊ न नानीलाई पनि दे.
अँ भयो नि है। ए बहिनीहरू चाहिँ स्कुल होला रिया चाहिँ
अँ उनीहरू त स्कुल नै।
दुई बहिनी त आएकै छैन होला।
अँ दुई बहिनी उतै भोलि शुक्रबार चाहिँ आउँछ कि के
भोलि शुक्रबार होइन बिहिबार पो त।
ए साँच्ची भोलि त बिहिबार पो त नि।
विष्णु विष्णु
हुन्छ आउन बिहान लिप्नु भनेको पनि के गर्दा मेरो चारो बोट जाँदा भित्र प्लास्टिक धुनु हौ।
दाजु चाहिँ हुन्छ नि, यहाँ यसलाई यहाँ कार्टुन देखाउनु पर्यो।
भुइँमा बसेर कि त्यही माथि
यहीँ माथि नगर न, फुलहरू थोरै हाल्छ हौ त्यो त। म त थुक्लुक थुक्लुक गरिन्छ अहिले त होइन, एकछिन बस्दैन यो त।
अब उसको चकचक गर्ने बेला ले भुइँ त यहाँ थापा खावा ले।
ओइ भुइँमा त होस् नि, भुइँमा त झन् हिँडेको हिँडेको छ।
अनि के गर्दैछ तिम्रो पनि काट काट्दैछन् अचेल त एकछिन चल्नु पाइँदैन नि।
अँ नि त्यही निनीले चाहिँ घरले हुँदैछ मस्तले मजाले।
यसरी पो त घर लिप्नु त हामी त यतिखेर
अनि ठिक छ, भत्किएको छैन त निनी? अनि
के नभट्किनु अस्ति अस्तिदेखि लिपेका छैन यस्तै
यसो पातलो नि।
बक बक निस्किँदैन के छिटो छिटो यस्तो पातलोले छिटो छिटो लिप्यो भने चाहिँ उकिँदैन।
ए घरमा रिचार्ज किन्नु गएको अनि के गर्दै हुन्छ भनेर एकछिन आएको नि यहाँ।
अनि हो के गर्नु नजिक घरमा नगर्नु अचेल त भेटघाटै हरायो।
त्यही त अघि फोन गरेको उठाउनु भयो तपाईँ फोन चाहिँ कहाँ छ? कुकर हेर्ने नि? ए गोबर ए ए
के तल्लोमा गोरुको लिएर पापा चाहिँ उमेशसित के भयो झिँगा अब त सक्ल गोठ सक्नु आँट्यो होला नि।
अँ काठ काठ जानुभएको छ। छ नि अझै छ अरे कति केजी जति छ। आज चाहिँ
उनीहरू काममा तल उमा दिनेशको स्टोर तल उमा बनाउने अलिकति खोल्छ नि र सानो।
स्टोर भने चाहिँ के के सामान राख्ने?
अँ दोकानले दिन्छु पछि होला सानो सानै रहेछ।
ए नि
आमा अनि चाहिँ म तातोको बेला
फुल चाहिँ यहाँ फुलिरहेको छ मस्तले। हेर्दा चाहिँ नि यसको उहरू चाहिँ पातहरू चाहिँ खासै फुल छ जस्तो हुँदैन।
राम्रो खालको छैन पोहोर कलेजदेखि मैले लिएको अर्को बेलाले के गर्यो यसो साथीभाइसँग भेटघाट हुन पाउने एक्लै त यस्तो घाँस काट्नु ए साँच्ची घाँस पनि काट्नु भन्दैछ बारी घाँस ताना एक गाडी
कति राम्रो। त्यही त नि। ए यो सुतेको छैन एकछिन सुत्दै यो माथि लगाएर सुत्ता रहेछु। लुगाहरू धुनु पर्यो भनेको। अब बाटोमा जाँदै सुति जान्छ होला। हजुर अन्त पुरो पुग्दै ल सुति जान्छ होला। अब नि बस्नुमा जानु होला घर लिपिसकेर। ए नि गएँ म त। ल है ल नि नि त्यो जुस अब बस्तुमा भैँसीमा जानुहुन्छ होला नि होइन? ल त्यही त हौ नि। ल है नि हौ मतिर पनि आउनु नि कोही कोही बेला। यो चाहिँ मैले ढाडमा बोकेँ।
अघि चाहिँ तान्दै हिँडाउँदै लिएको, अब अहिले जाँदा त हुन्छ नि त, गाह्रो हुन्छ उकालोमा, त्यही भएर मैले चाहिँ बोकेँ। साथीहरू, म चाहिँ ट्याङ्की थेले माथि आइपुगेँ। यो जस्तै बनाएको चौतारा हो। चौतारा चाहिँ राम्रो बनाउनु भएको छ, टक्क बिछाउने। साथीहरू, म चाहिँ माथि एक दुई सर्ट, एक दुई सर्ट मात्रै खिच्दै जान्छु, गलिरहिरहनु भयो नि त उकालोमा। साथीहरू, म चाहिँ गोर्खे यता खोल्छ आइपुगेँ। नानी सुति गएर हैरान। नानी सुति गयो साथीहरू, अप्ठ्यारो भयो। ओ युनिसमा के अगाडि घप्रेको? साथीहरू, म चाहिँ गोठ आइपुगेँ। साथीहरू, आजको भिडियो चाहिँ यति नै। ऐ गलेर लास्टै।